कार्यक्रम चाहिँ गर्नुहुन्छ र त्यो कार्यक्रममा पनि जस्तै डन्डामा पनि एउटा चाहिँ रोस्टम दिने अनि त्यसपछि अरू गोठ सुधारका लागि अरू कार्यहरू गर्दै आउनुभएको छ।
खाजा सोध्यो, खाजा त
उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले चाहिँ हाम्रो चाहिँ मन्त्रीज्यूलाई मैले के भन्न चाहन्छु भन्दाखेरि जस्तै हाम्रो चाहिँ यो 14 नम्बर वडामा अहिले चाहिँ कृषक किसानहरूको लागि चाहिँ जस्तै मल बिउ बिजनहरू उन्नत जातका धेरै समस्याहरू भएको अवस्था देख्छु मैले। किनकि चाहिँ अब त सुधार हुँदै गएको छ, भए तापनि मैले चाहिँ वडाबाट चाहिँ केही बिउ खरिद गरेर अनि त्यसपछि कृषकहरूलाई
14 नम्बर वडालाई यसलाई सोध्यो 14 नम्बर वडामा मल चाहिँ खै त
50% प्रतिशत अनुदानमा चाहिँ त्यो पनि उपलब्ध गराउने गरी चाहिँ प्रत्येक वर्ष धानका बिउहरू चाहिँ वितरण गरिरहेको छु।
मल दिएको छैन, बोरा नआएर बोरा लाग्छ।
र चाहिँ एउटा के हो भन्दाखेरि यो 14 नम्बर वडामा समस्या के हो भन्दाखेरि मल चाहिँ कस्तो चाहिँ साझा 14 नम्बर वडामा चाहिँ साझा सहकारी संस्था थियो, स्थापना भएको दर्ता भएको, त्यो चाहिँ 16मा पुग्यो। तर यहाँबाट हामी जाँदाखेरि तपाईँहरूको चाहिँ उहीँ अर्को छ, आउनुहुन्न भन्ने चाहिँ बेला बेलामा आउँछ र कृषकहरू त्यहाँबाट फर्केर आउनुहुन्छ। र अनि त्यसपछि फेरि अर्को चाहिँ महिला उद्यम सहकारी संस्था छ, त्यो पनि 14को दर्ता हो, तर चाहिँ कहाँ छ त 16मा छ। अनि बेला बेलामा चाहिँ त्यो मलहरू वितरण हुँदाखेरिको अनि त्यसपछि 16 र 14को बिचमा चाहिँ अलि भनाभन हुने, अनि त्यसपछि मल अलि थोरै आएको अवस्थामा चाहिँ अनि त्यसपछि नपुग्ने, त्यो कारणले गर्दाखेरि अलिकति किसानहरूलाई समयमा चाहिँ मल बिउ बिजनको चाहिँ अभाव भएको देख्छु। र पहिलाको भन्दा अहिले धेरै सुधार भएको छ। जस्तै पोहोर पनि पहिला पहिला सुरु सुरुमा 50 बोरा 50 बोरा आउँथ्यो, हाम्रो चाहिँ साबिक अघिौली पाँचवटा वडामा अहिले चाहिँ काउसती 14, त्यसमा चाहिँ 7वटा गाउँमा चाहिँ वितरण गर्दाखेरि यति गाह्रो हुन्थ्यो, कोहीलाई 2 किलो, कोहीलाई 10 किलो, 5 किलो। अनि टोल विकास संस्थाका साथीहरू पनि हामीलाई गराउने, किन तपाईँले चाहिँ माग्नुहुन्न, अब फेरि मैले बजेट छुट्याएर छुट्टै ल्याउन पनि नमिल्ने, जस्तै सहकारी संस्थाबाट चाहिँ मार्फत अनि त्यसपछि त्यसरी ल्यायो भने मात्र हुने, अनि त्यस्तो अवस्था चाहिँ मैले देखेँ। त्यसले गर्दाखेरि अहिले जे होस् धेरै सहजीकरण भएको छ। र चाहिँ अहिले चाहिँ अब त्रिभुवनटार साझा सहकारी संस्था पनि यदि तपाईँहरू चाहिँ त्यस्तो चाहिँ आवश्यकता परेकै खण्डमा चाहिँ तपाईँहरू आउनुहोस् भनेर बेला बेलामा भन्नुहुन्छ, तर कोही कोही साथीहरू चाहिँ जाँदाखेरि चाहिँ फर्केर आउनुहुन्छ। त्यस कारणले गर्दाखेरि मलको लागि चाहिँ अलि अभावै छ भन्नुपर्दाखेरि। र अनि अर्को चाहिँ हाम्रो भूमि व्यवस्था, भूमि अन्तर्गतको चाहिँ अहिले मन्त्रीज्यू यहीँ हुनुहुन्छ। हाम्रो चाहिँ अब यो मध्यवर्ती क्षेत्र परेको हिसाबले यो ठाउँमा चाहिँ हाम्रो अहिलेसम्म चाहिँ नाप नक्साङ्कन भएकै छैन। जबकि 4 नम्बर वडाको चाहिँ उता उसको चाहिँ अब लालपूर्जा निस्किने बेला भइसक्यो, तर यहाँ हाम्रो चाहिँ यो मध्यवर्ती क्षेत्र भएर अनि त्यसपछि चाहिँ त्यो भूमि आयोगले अहिलेसम्म चाहिँ सूचना जारी गर्न सकेको छैन। नगरमा जान्छु, मैले पटक पटक भन्छु, हाम्रो चाहिँ 14 नम्बर काउसती 14 नम्बर वडाको चाहिँ सूचना जारी गर्न पर्यो भन्दाखेरि पनि भूमि आयोगले अहिलेसम्म चाहिँ त्यहाँबाट चाहिँ गर्ने भएको कारणले गर्दाखेरि अहिलेसम्म हुन सकेका छैन। जस्तै हाम्रो चाहिँ मध्यवर्ती क्षेत्र अन्तर्गत यो त्रिभुवनटार हेङ्गौली झोझाड 100 बिघा छ, 100 बिघा अहिलेसम्म त्यस्तो। अनि त्यसपछि त्यसैको सिलसिलामा अनि त्यसपछि कोटाडी भयो, सुन्दर बस्ती भयो, त्यो ठाउँमा अहिलेसम्म नाप नक्सा चाहिँ हुन सकेका छैन। र चाहिँ हामी चाहिँ 8जना वडा अध्यक्षहरू चाहिँ एकपटक चाहिँ हामी बैठक बस्यौँ र यो तल्लो बेल्ट एरिया मध्यवर्ती क्षेत्र एरिया जस्तै 7 नम्बर वडा, 10 नम्बर, 11, 12, 13, 14, 15 र 17 नम्बर वडासम्मको चाहिँ अहिलेसम्म चाहिँ नाम नक्साङ्कन भएको छैन। र चाहिँ 17 र 10, 15 चाहिँ भयो, तर पूर्जाको प्रक्रिया अगाडि बढेको छैन। त्यस कारणले गर्दाखेरि यो मध्यवर्ती क्षेत्रले गर्दाखेरि हामी चाहिँ अलि मारमा परेका छौँ। जस्तै चाहिँ अब यो खोला छ, हामीले चाहिँ अब स्थानीय सरकारको माताहातमा रहन पर्ने, तर के हुन्छ भन्दाखेरि मध्यवर्तीले यो खोलाको त्रिभुवनटारदेखि तल चाहिँ गुन्द्रैसम्मको चाहिँ यसको चाहिँ गिटीजन्य पदार्थहरू नगरपालिकाले चाहिँ कुनै ठेक्का लाउन उठाउन चाहिँ पाउँदैन र योबाट आएको करहरू सबै चाहिँ अब मध्यवर्ती क्षेत्र 3 नम्बर प्रदेशमा जाने गर्दो रहेछ। र कुनै कुनै बेला चाहिँ अब त्यो मध्यवर्ती क्षेत्र अन्तर्गत राष्ट्रिय निकुञ्ज परेको हुँदाखेरि साह्रै समस्या भएको छ।
त्यसले गर्दाखेरि चाहिँ यसलाई पनि अलि चाहिँ हामीले चाहिँ छिटो नाप नक्सा गरेर लाल पूर्जाको व्यवस्था हुन सक्यो भनेदेखि अब विगतमा चाहिँ पटक पटक हरेक दलका पार्टीका सबै आउने चुनावका बेलामा चाहिँ हामी लाल पूर्जा उपलब्ध गराउँथ्यौँ नापी नक्सा गरेर। अनि त्यही पनि चाहिँ हाम्रो अब 3 वर्ष कार्यकाल बितिसक्यो, अहिलेसम्म चाहिँ नाप नक्सा हुन सकेका छैन। यो मन्त्रीज्यूलाई चाहिँ मैले विशेष भूमि आयोगमा हजुरहरूले गएर भनेर अनि त्यसपछि छिटोभन्दा छिटो लाल पूर्जाको व्यवस्था गरिदिन हुन आग्रह गर्दछु।